इन्द्रेणी पोखरी समाजबाट चाहिँ हाम्रो सुम्निमापारुहाङको लागि बजेट अलिक कलेक्सन एक वर्षको गरेको थियौँ।
हजुर,
अनि त्यही बजेट अलिअलि आज कति उठेको छ त्यही बजेट चाहिँ हामी हस्तान्तरण गर्नुको लागि यहाँनिर।
यो तपाईँहरूको के?
कस्तो भने माघी मिठो खाँदैन, चोली राम्रो लाउँदैन, आफ्नो पाखुरीको भरमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो हिँड्छ छिटो छिटो, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो भन्छु क्या।
ए ल, हजुरले त यो कविता पनि बनाइ पो हाल्नु भयो त।
त्यो गीत पहिला पहिला साह्रो सुन्थेँ क्या, हुन्थ्यो यो कसले गाएको साह्रो राम्रो क्या, यो नेपाली ठिटो, यो नेपाली ठिटो हिँड्छ छिटो छिटो भनेर नि यस्तो क्या।
हजुर हजुर हजुर। यस्तो लाइट फरक यताबाट देखाइदिन्छु नि।
1,82,117 रुपियाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिकबाट चाहिँ हाम्रो
1,82,117 अनि चाहिँ 1 लाखको ठाउँमा 2 लाख भएको त आजको डेटसँग मिल्ने रहेछ नि त।
17। ए हो,
हेर्नुहोस् त, मलाई यो झ्याट्टै याद भइहाल्यो होइन, एकको ठाउँमा 2 भएको भइदिएको भए आजको डेट 17 गते नै हो होइन र?
ए हजुर हजुर।
अनि यो वैशाख 17 गते।
जति पनि हामी जस्तो पहाडबाट चाहिँ यो सहरमा आएको छौँ, खरिएर बसेको छौँ, हामी चाहिँ एक ढिका भएर भैँबरी गाविसलाई चाहिँ सपोर्ट सहयोग गरौँ भन्ने।
हजुर हो। सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार, गुड मर्निङ। म आज एका बिहानै यो ग्रिन टी धरानको 18 को ग्रिन टी भन्ने ठाउँमा आइपुगेको छु। विशेष गरी आज विशेष दिन यो अर्थमा कि म जन्मिएको जिल्ला खोटाङ जिल्ला खोटाङ बजारको छिमेकी गाविस, पहिला साबिक गाविस इन्द्रेणी पोखरी गाविसका हाम्रा आमा बाबा दिदीबहिनीहरूले यो जुन सुम्निमापारुहाङ प्रतिमा निर्माणको लागि उहाँहरूले आफ्नो समूहबाट कलेक्सन गरेको केही रकम चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम छ भनेर सुनेर म यहाँ आइपुगेँ र म आज यो देखाउँदैछु। नमस्ते नमस्ते। मैले यहाँ सानो कल्पना दिदी, मैले सानो भिडियो बनाउँदैछु कि आज यहाँ के को लागि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, एकछिन बोलिदिनुहोस् न। इन्द्रेणी पोखरी भन्नाले खोटाङ, खोट्याङ, अहिले पहिला साबिक इन्द्रेणी पोखरी गाविस खोटाङ थियो होइन, खोट्याङ।
खोटेहाङ समाज हजुर, हजुर अहिले खोटेहाङ हजुर, इन्द्रेणी पोखरी समाज
हजुर, यो चाहिँ के तपाईँहरू, हजुर
खोट्याङ गाउँपालिका,
गाउँपालिका।
हजुर, तपाईँहरूको यो के संस्था हो कि
हाम्रो यो संस्था भन्दा पनि हाम्रो यो समाज हजुर, इन्द्रेणी पोखरी समाज हजुर, समाज हाम्रो समूह बनाएको छौँ कि
समाज? इन्द्रेणी पोखरी।
खोट्याङ समाज
एउटा सानो समाज समूह बनाएको छौँ।
ए हजुर हजुर। हाम्रो अजीले पनि केही कुरा भन्दै हुनुहुन्छ, यो के समाज भन्नुभयो हजुर?
मैले त त्यही हो, अब उनले भने जस्तै हामी चाहिँ अब खोटाङ हो, खोटाङ इन्द्रेणी पोखरी अब पहिला गाविस थियो होइन, अब अहिले चाहिँ इन्द्रेणी पोखरी खोट्याङ गाउँपालिका।
हजुर हजुर, खोट्याङ। हजुर हजुर। अहिले धरानमा जति त्यहाँ इन्द्रेणी पोखरीका जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा यो संस्था हो यो।
गाउँपालिका
हजुर, संस्था हजुर,
यो के खास कोकाको लागि हो कि पारुहाङ सुम्निमाको लागि?
सुम्निमापारुहाङको लागि हो यो, हामीले
ए यो केही रकम चाहिँ तपाईँले सहयोग गर्न आँट्नु भइरहेछ,
कालाई चाहिँ पहिले हामीले गरेको थियौँ।
कोकाको लागि पनि गऱ्यौँ हामीले,
गरिकन ल यसरी। अनि हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ है, यहाँ भनेर सबैजना। ल अहिले अब मेयर साहब आइपुग्नुहुन्छ होला होइन, आइपुगिसक्नु भयो।
आइपुग्नु भएको छ अघि।
ल हस् त। ल अब यो खास यो संस्थाले के के कामहरू अरू गर्दै आइरहेको छ दिदीहरू?
यो संस्थाले त अब त्यही अब के भन्नु होइन, सुरु सुरु छ हाम्रो भर्खर सुरु सानो गर्दै जाँदैछौँ हामीले।
यो तपाईँहरूले व्यक्तिगत रूपमा नै यो रकमहरू सङ्कलन गर्दै हुनुहुन्छ होइन आफ्नो पाखो?
हजुर व्यक्तिगत नै गर्दैछौँ हामीले सङ्कलन गरेर। अब वर्षमा अब 2-3 वर्ष भयो हामीले अब के कति हुन्छ, अब अप्ठ्यारो परेको ठाउँहरूमा अब दुख बिमार भयो, अब आर्थिक अवस्था कमजोरी भएकोलाई अलिअलि सहयोग गर्ने गरेको छौँ हामीले। अनि पहिले अब हजुर सहयोगको भावनाले हामीले एउटा सानो हामीले कमिटी बनाएको हजुर गरेको छौँ।
यो मान्छे नितान्त एउटा सहयोग गर्ने समाजको रूपमा चाहिँ अहिले यो भइरहेको एकदम राम्रो राम्रो काम हो होइन। हजुर
हजुर
हजुर हजुर। ल यसरी चाहिँ हाम्रो एकदम मेरो चाहिँ एकदम आत्मीय अजीहरू दिदीहरू हुनुहुन्छ उहाँहरू है। हामी एकै ठाउँको, म पनि त्यही गाविसको छिमेकी गाविस नै हो होइन। हाम्रो स्कुल पनि एउटै पो हो त होइन, सबै हामी एउटै स्कुल पढेर होइन, खोटाङ भगवती माविमा पढेर हामी अहिले धरानमा।
हजुर एउटै हो, हाम्रो स्कुल पनि एउटै हो। हजुर
म पनि खुसी लागेर छ त्यही सुनेर उषाले भनेर म पनि अहिले एकछिन आएको। ल ल यहाँ हाम्रो दत्त मामा पनि अब यहाँ सहयोग रकम सङ्कलनको लागि चाहिँ उहाँ लागिराख्नु भएको छ है। ल यसरी ग्रिन टीमा चाहिँ खोटाङबाट चाहिँ इन्द्रेणी सेवा समाजबाट चाहिँ यहाँ हाम्रा महानुभावहरू यहाँ भेला हुँदै हुनुहुन्छ। हजुरहरू पनि इन्द्रेणी पोखरी नै हो? हजुरको शुभ नाम के भयो?
मेरो धनकुमार राई।
हजुर हजुर,
धनकुमार राई। तर म अब इन्द्रेणी पोखरी सेवा समाजमा चाहिँ आबद्ध छु।
राम्रो।
त्यो भएको कारणले त्यो इन्द्रेणी पोखरी सेवा समितिको चाहिँ म सचिव हुँ।
हजुर
तर पनि हाम्रो यहाँ के छ भने अब कुनै पनि दुखी अलिकति कमजोरी अवस्था भएकोहरूलाई हामी यो संस्थाबाट चाहिँ सहयोग गरिरहन्छौँ, गरेको पनि छौँ र पहिला पनि कोका खानेपानीलाई पनि सहयोग गरेका छौँ। अनि अहिले फेरि सुम्निमा पारुहाङको लागि केही रकमहरू वर्षभरि अलिअलि उठाएर, धेरै त उठाए एकैचोटि सकिँदैन, अब थोरै थोरै उठाएर अलिकति लिएर आएको छौँ।
हजुर। अनि हाल चाहिँ अहिले धरानमै हुनुहुन्छ? हजुर।
अहिले धरानमै हो।
बाजे पनि वहीँबाट हुनुहुन्छ?
हजुर, सबै हामी टिमै।
ए हजुर। बाजे नमस्कार। हजुर पहिला खोटाङ इन्द्रेणी पोखरी नै हो हजुरको पनि? ए हस् हस्, ठिकै छ है। ल यहाँ सबै महानुभावहरू। हजुरहरू खोटाङ इन्द्रेणी पोखरी नै है?
हजुर, इन्द्रेणी पोखरी एउटै गाउँ।
हजुर, एउटै। म पनि खोटाङ बजार नै हो पढेको है।
हजुर, तपाईँलाई म पनि चिन्छु, तर तपाईँ मोहन सरको भाइ कि छोरा हो भनेर चाहिँ मलाई थाहा भएन क्या।
मोहन सर भनेपछि चिन्नुहुन्छ होला, उहाँको छोरा हो म। होइन, म छोरा हो। एनी ठिकै छ। आज हामी संस्थागत तरिकाले भेला आएको छौँ। अलिकति कुरा राखिदिनुहोस् न, के को लागि आज हामी जम्मा भइरहेछौँ?
ए, यो आज हामी भेला भएको चाहिँ मेयर साहबले चाहिँ सुम्निमा पारुहाङको चाहिँ एउटा मूर्ति बनाउने अभियानमा चाहिँ हुनुहुन्थ्यो, त्यसैको लागि चाहिँ केही सहयोग हाम्रो पनि खोट्याङ इन्द्रेणी पोखरी गाउँपालिका अहिले छ भनौँ न, कोकाहरूलाई पनि हामीले गरेको थियो पाइप।
हजुर, सहयोग। होइन, योभन्दा अगाडि पनि कोकालाई पनि सहयोग गरेको थियो, मैले पनि त्यति बेला यहाँ हेरेको थिएँ होइन। यो बाहेक अरू तपाईँहरूको यो सामाजिक संस्था हो, अब के के काम चाहिँ गर्दै आउनु भइरहेको छ यो समाजबाट?
हजुर हजुर, हामीले त्यस्तै हो, अब कसैलाई आफ्नै समुदायहरूमा आफ्नै गाउँ छरछिमेकीहरूमा कसैलाई साह्रो गाह्रो परेको बेला सहयोग सपोर्ट र हामी
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ प्रायः जसो गरेर चाहिँ काजी भनेर चिन्छ,
हजुर,
तर मेरो नाम चाहिँ दिनेश मातारी हो।
अहिले हाल चाहिँ धरान कति?
हाल चाहिँ म धरान 17 बिच गोपा।
17। मलाई पनि खुसी लागिरहेछ आज खोटाङ बजार भन्ने बित्तिकै अब आफू जन्मे हुर्केको ठाउँ होइन।
हजुर, त्यही
अब पहिला त अब सानो सानो थियौँ होला, चिनजान थिएन होला होइन। र यहाँ धेरै।
त तपाईँहरू सानो हुनुहुन्थ्यो, हामी चाहिँ अलि ठुल्ठुलै, तर तपाईँ चाहिँ म कन्फ्युज हो क्या, मोहन सर चिन्छु म।
हजुर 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 हजुर, खुसी लाग्यो, चिन्नुहुन्छ धेरैले।
उहाँ चाहिँ अब तर उहाँको चाहिँ छोरा हो कि भाइ भन्ने चाहिँ मलाई कन्फ्युज हो क्या।
अस्ति पनि म एउटा हजुर अस्ति श्रमदानमा जाँदा पनि मलाई मेरो नामले नै बोलाउनु भयो क्या, जब कि म 50 सालभन्दा अगाडि 2050 सालभन्दा अगाडि उहाँले चिन्नु भएको रहेछ होइन।
हजुर,
त्यसपछि पहिलो भेटमा उहाँले चिन्नुभयो अनि मलाई खुसी लाग्यो क्या त्यसमा जाने, किन आफ्नो ठाउँको मान्छेहरू भेट्दाखेरि।
तपाईँलाई म देखेको चिन्छु, तर मोहन सर चिन्छु।
हजुर, खोटाङबाटै? हजुर हजुर, हजुरको शुभ नाम के हो?
हजुर, मेरो नाम सुजन राई।
हजुर, यही संस्थामा आबद्ध हुनुहुन्छ, यही समाजमा
हजुर, संस्थाको म पनि एउटा सक्रिय सदस्य।
मेम्बर हुनुहुन्छ?
अनि हाम्रो खोट्याङ इन्द्रेणी पोखरी सेवा समिति धरान भन्छ, यसलाई चाहिँ हामीले चाहिँ यस्तै सामाजिक कार्यमा सहयोग गर्ने र हाम्रो गाउँ त्यहाँ इन्द्रेणी पोखरीभित्रको हाम्रो संस्था हो। त्यो संस्थाले चाहिँ अब त्यहाँको अब अलिकति दुखी अब बिपी कोइराला छ धरानमा, त्यहाँ उपचार गर्न नसक्नेहरूलाई थोरै भए पनि सहयोग गर्ने हामीले चाहिँ एउटा संस्था गठन।
हजुर, जस एउटा सेवाको भावनाले उत्प्रेरित भएर जो समाज भनेकै सेवाको भावनाले नै हुन्छ।
हजुर।
ल, यो अर्थमा पनि मलाई आज विशेष खुसी लागिरहेछ होइन। म जन्मे हुर्केको ठाउँको तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू होइन, मेरो अब यहाँ आफन्त रिलेटिभ्सले त उहाँ त अब मितेरी साइनो पनि छ हाम्रो उहाँहरूसँग त होइन, एकदम खुसी लागिरहेछ है। ल, एकछिन अब हामी यहाँ कार्यक्रम गर्दै गरौँ न है। खोटाङ इन्द्रेणी पोखरी, साबिक इन्द्रेणी पोखरी गाविस, अहिले हाल खोट्याङ गाविस, खोट्याङ गाउँपालिकाका हाम्रा सम्पूर्ण महानुभावहरू यहाँ भेला हुँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ विशेष गरी आफ्नो समाजबाट चाहिँ असहायहरूलाई सहयोग गर्ने, गरिब दुखीहरूलाई सहयोग गर्ने, बिरामी हुँदा सहयोग गर्ने, र यसरी कोका खाने पनि 1-2 मा पनि सहयोग गर्दै आउनु भएको रहेछ भने अहिले अब पारुहाङ सुम्निमाको लागि पनि यहाँ केही सहयोग रकम आफूले जुटाएर चाहिँ ल्याउनु भएको भन्ने कुरा छ। ल, अब यहाँ मेयर साहब आइपुग्नु भएपछि त्यो कार्यक्रमको पनि केही झलक तपाईँलाई देखाउनेछु। हजुर पनि कार्तिकी होइन, के भन्छ तपाईँहरूको गाउँमा? ए एउटै ठाउँ है। ए ल, सबैजना भेला हुनुहुँदैछ। कस्तो लागिरहेछ तपाईँहरूलाई यो अहिले धरानको मेयर हर्क साम्पाङले गर्नुभएको कामहरू?
हामीलाई त एकदम राम्रो लागेको छ, एकदम राम्रो लागेको छ।
हजुर, त्यही राम्रो लागेर नि केही रकम यसो अब आर्थिक सहयोग गरौँ भनेर नि जम्मा हुनुभयो होला होइन? हजुर,
अब राम्रो नलागे त अब कसले गर्छ र, अब राम्रै हुनुहुन्छ अनि त्यस्तै जस्तै त्यस्तै देखिन्छ होइन।
होइन, कामलाई हामीले समर्थन गरेको हो होइन?
मैले त उहाँलाई अब म चाहिँ कस्तो भने अब पहिलादेखि हामी जस्तै पढ्नु पढ्नु पाएको भए, तपाईँहरू जतिको पढ्नु पाएको भए यस्तै किन हुन्थ्यौँ र?
हजुर
अब उनीहरू यी धेरै बाटो छ यिनीहरू होइन पढ्नु पाएकोहरू। अब हामी त बुढाबुढी मान्छे है, मलाई बोल्नु आउँदैन, म त उयो मेरो सबलाई त यस्तोमा गीत गाइदिन्छु कि कस्तो भने, माघी मिठो खाँदैन, चोली राम्रो लाउँदैन, आफ्नो पाखुरीको भरमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो हिँड्छ छिटो छिटो, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो भन्छु क्या।
ए ल, हजुरले त यो कविता पनि बनाइ पो हाल्नु भयो त।
त्यो गीत पहिले पहिला साह्रो सुन्थेँ क्या। नेपाली छिटो हिँड्छ माघी यस्तो हो, माघी मिठो खाँदैन, चोली राम्रो लाउँदैन, आफ्नो पाखुरीको भरमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो भनेर त्यस्तै खालको है मिल्छ नि त।
भन्छ साम्पाङला हजुर ठ्याक्कै यसमा तपाईँले के अरे तुलना गर्नुभयो।
लक्ष्यमा पुग्न कति छिटो हिँड्नुहुन्छ होइन? हो हो
योभन्दा अगाडिको जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो धरानमा, अनि यसरी खुलेर तपाईँले समर्थन त गरिएको थियो होला होइन, तर यसरी खुलेर आइएको थियो त?
हो,
योभन्दा अगाडिको मेयर साहबहरू हुनुहुन्थ्यो नि त, अनि चिन्नै भएन है, को आउनुभयो को जानुभयो होइन, त्यो किन त्यति बेला चाहिँ किन त्यस्तो, अहिले चाहिँ किन यस्तो भन्ने कस्तो लागिरहेछ हजुरलाई?
चिन्दैन त थियौँ हामीले। मेयर हुन्छ भनेर नि मलाई त थाहै हुँदैन। अब अहिले यो नयाँ युगमा चाहिँ एकजनाले भन्नु हुँदै थियो नि, राइनीले त शिवजी जन्माउनु भएछ भने जस्तै नयाँ युगमा के जन्मिनु भएको छ, हामी त जाने बेला भयो, हेर्नु पाइँदैन उहाँको अबसम्म, हामी त अब हिँड्ने बेला भयो होइन।
हजुर हजुर
अब होस् भन्छौँ हामी, भविष्य उहाँको एकदम उज्जवल भएर जाओस्, राम्रो होस्। अब हामीले यति चाहिँ देख्नु पाइयो, यति देख्नु जुरेको रहेछ हामीले होइन, राम्रो मेयर हेरेर चाहिँ मर्नु जुरेको छ।
हजुर होइन,
अब 80 पुग्नु आँटेको मान्छेको त मर्नै त अब कुरा होइन।
उहाँले गर्नुभएको जुन काम कर्तव्यहरू हेर्दाखेरि त जो कोहीलाई पनि त्यही नै लाग्छ होइन।
हेर्दाखेरि त अब उहाँले गरेको हेर्दाखेरि अब सम्झिँदाखेरि हामी भन्छौँ कि अब म चाहिँ हामी के भन्छौँ भने यो छिटो किन जन्म्यो?
विगतका जनप्रतिनिधिहरूले पनि यसरी काम गरिदिनु भएको भए त होइन।
अब यो दत्त भाइले नि भने नि अघि मैले, हजुर चाहिँ ठिक्क बेला जन्मिनु भयो, हेर्नु गर्नुभयो।
हजुर
अब हामी त भाइ दुईवटा घोडा अपरेसन ढलिन्छ भन्ने डर, ढाड उस्तै होइन।
होइन होइन, त्यसरी भने एजले केही हुँदैन। एज भनेको त एउटा हजुर
उहाँले गरेको हेर्दाखेरि दरी आँसु आउँछ कहिले चाहिँ, के भयो कति छिटो जन्मियो भनिन्छ।
त्यो त्यही त। अब यहाँ सुन्नुहोस् न, त्यत्रो काम गरेर आउनुहुन्छ होइन, अनि नगरपालिकाको त्यो मिटिङमा हेर्नुपर्छ, त्यो गफै गरेर मात्रै गफै गरेर चाहिँ विरोधै मात्रै गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब के भन्नु, त्यो त अब भन्ने कुरै छैन।
सुन्दाखेरि पनि लाज पनि लजाउँछ भने जस्तो होइन,
तपाईँहरूले हामीलाई अब विरोध गर्ने, अब राम्रो गर्नेलाई विरोध गर्नेहरूलाई त अब भन्ने बातै छैन नि। अब हेर्ने दृष्टि
जेमा पनि विरोध गर्ने होइन। अब हिजो त्यत्रो ग्याबिङ वाल लगाएर उहाँ आउनु भएको छ कार्यपालिका बैठकमा आउँदा अलिकति केही समय थोरै ढिलो भएको छ।
अनि
उहाँ एउटा कार्यपालिका सदस्यले उफ्रिँदै हामीलाई ढिलो भयो, किन यसरी ढिलो सुरु गरेको, ल हेर्नुहोस् त। अनि त्यो यो राम्रो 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 लाग्छ त यो।
अनि खोइ के केमा त पुरा त्यसो भन्छ नि त नि। खोइ कहाँ अस्ति कहाँ अब उनीहरू चाहिँ एउटा सालको बोट टेके पनि जोगाएर हिँड्ने, मेयरले सालको कहाँ रुख काट्यो भनेर मुद्दालाई कति ठाउँ लाग्यो होइन। त्यस्तै त अब के हो, राम्रो त हो नि।
अब लाखौँ बिरुवा रोपेर हिँड्नुहुने मेयरलाई एउटा लडेको त्यो पनि त्यो खाने पनि पाइप जगाउनको लागि लडेर लाग्छ भनेर लडेको रुख पन्चाउँदा त्यसरी ब्लेम लाउँछन् भने अब यिनीहरूले अरूहरूले गरेको कर्तुतहरू चाहिँ कति लुकाइरहेका थिए त होइन।
अनि
ल ठिकै छ, यो बारेमा जनताले मनन गरेको छ होइन।
उहाँले चाहिँ
अब यसलाई हामीले गफबाट भन्दा पनि भोलि पर्सि अब भोटबाट चिनाउनु पर्छ हामीले होइन र, भोटबाट नै हो नि त, नभएदेखि त अब हामी जनताले के चाहिँ गर्न सक्छौँ र होइन। हामीले प्रयोग गर्नुपर्ने त अधिकार त भोट हो, र अब हामी सचेत भएर राम्रो मान्छेलाई चुन्न सक्यौँ भने न हाम्रो ठाउँको विकास हुने हो। अब यो 3 वर्ष अगाडिको धरान र 3 वर्ष अगाडिको धरानमा हेर्नु त रोड नै हेर्नुहोस् न, त्यहाँनिर अहिले एउटा त्यो चक्लेटको खोल पनि खोज्नुपर्छ, भेटिँदैन। यो त यतिको त बनेको हो नि त, यो त धरान छिर्ने बित्तिकै होइन। फोहोर मैला आएकोमा त उहाँले त 6 महिनादेखि 6 महिनापछि नै म सफा सहर बनाउँछु भनेर कबुलियत पनि गर्नुभएको थियो, त्यो त आज प्रमाणित भयो नि त होइन।
गरेर देखाइसक्नु भएको छ।
हजुर, हरेक काम गर्नु के अरे बोलेको कुरा चाहिँ पुरा गर्नुहुन्छ।
अब त्यत्रो गरेर अब उहाँले गर्नु भएको छ होइन, उहाँले एउटा आँट दिनुभएको छ। यो गर्नेहरू नि अब जस्तै हाम्रो त अब एउटा भनौँ न, मेरो चाहिँ त हाम्रो उमेरकोले त अब दिदी बहिनी या अब दिदी बहिनी दिदीहरू दाजुहरू भन्ने कुरो छैन, आफू नै अन्तिमको चाहिँ हुन्छ होइन। तर म चाहिँ भन्छु कि दिदी अब भाइ बहिनी छोरा छोरी भान्जा भान्जी बुहारी नाति नातिनीले गरेको देख्दाखेरि भन्दा होइन, यति लाग्छ कि त्यो के भन्छ नाति हातको यसरी ढुङ्गो नि ल भरे दिँदाखेरि मलाई यति लाग्दैन, कहाँ गएर त्यसले गर्नु पाए कस्तो हुन्छ।
ल, हजुर, हजुर, म हजुरलाई एउटा क्वेसन सोध्नु पर्यो, प्रश्न। हजुर पनि इन्द्रेणी सेवा समाजबाटै हुनुहुन्छ?
हजुर, हाम्रो खोटाङ इन्द्रेणी पोखरी सेवा समिति हो हाम्रो। हामी अब खोटाङ जिल्ला अनि खोटाङ गाउँपालिका अनि बाट यहाँ आएर धरानको विभिन्न वडाहरूमा हामी बसोबास गर्दै आएका छौँ।
हजुर,
र हामीले एउटा समिति यो खोटाङ इन्द्रेणी पोखरी सेवा समिति चाहिँ 2077 सालमा चाहिँ स्थापना गरेको हो। र स्थापना गरेर हामीले यसो लेबीसेबी उठाउने गरेका छौँ। र हामीले हाम्रो अब हर्क राईज्यू मेयरज्यूले अब पानी पनि ल्याउनु भयो। पानीमा पनि पहिलो पटकको पानीमा पनि सहयोग गरे। स्मारक मूर्ति भनौँ न होइन, उहाँले बनाउने योजना गर्नुपर्छ। त्यो योजनामा चाहिँ हामीले पनि थोरै यो इन्द्रेणी पोखरी सेवा समितिका पदाधिकारीहरूले थोरै रकम भेला गरेर हामीले सहयोग गर्ने अपेक्षा गरेर आज हामीले।
हजुरको परिचय पनि दिनुहोस् न।
मेरो नाम चाहिँ भीम राई हो।
हजुर
मेरो जन्मस्थान चाहिँ खोटाङ हो।
हजुर
खोटाङ अहिले खोटाङ गाउँपालिका इन्द्रेणी पोखरी छ। हामी सबै यो समितिका सबै चाहिँ खोटाङ इन्द्रेणी पोखरीकै हौँ, खोटाङ जिल्लावासी नै हौँ हामी।
हजुर
अनि हाम्रो आज चाहिँ ज्येष्ठ नागरिकले हाम्रो यो रकम चाहिँ दिने हाम्रो योजना गरेका छ र हामी एकछिनमा प्रदान पनि गर्नेछौँ।
हजुर। तपाईँहरूको यो जुन समाज छ नि, लेबी उठाउने भन्नुभयो, यसले चाहिँ के यस्तै सामाजिक कार्यहरू गर्छ अथवा के यो हर्क साम्पाङको अभियानलाई सघाउन मात्रै कि अरू कार्यको लागि पनि यसले?
कुनै अब अरू कार्यको लागि पनि छ। हामीले यो लेबी उठाएर हाम्रो खासमा एउटा कुनै योजना चाहिँ छ, त्यो योजना सफल हुन सक्छ सक्दैन आफ्नो ठाउँमा छ,
जाउँ न अब उता जाउँ न।
हस् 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 त है।
आफ्नो ठाउँमा छ। अनि पहिला
ल अहिले अब हामी अब फेरि यहाँ लिन्छौँ। हस् त, धन्यवाद तपाईँलाई।
हुन्छ।
हस्।